दर्शकहरू, तेस्रो पटक कोसिस गर्दैछु। यो भिडियो रेकर्ड गरी विभिन्न माध्यमबाट पठाउनुहोला। असार 7 गते राजनीतिक यात्राको खाका तपाईहरुसँग बाँड्ने कोसिस म गर्नेछु। मेरो फेसबुकमा मैले पोस्ट गरेका भिडियोहरू, मैले राखेका केही तस्बिरहरूमा तुरुन्तै हट्ने समस्या आएको छ। सबै चिजहरू हट्दैनन्, विशेष गरेर जब धेरैभन्दा धेरै दर्शकहरूको लागि आवश्यक पर्ने कुराहरू म राख्दछु त्यस्ता बेलामा यो हट्ने गरेको मैले पाएको छु। अब यो भिडियो पनि मैले पोस्ट गरेँ, पोस्ट हुन्छ हुँदैन थाहा छैन, आफै डिलिट हुन्छ। यसको समस्या समाधान गर्नका लागि पनि कोही विज्ञहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि म छलफल गरौँला। म यति अनुरोध गर्न चाहन्छु, कृपया यो सन्देशलाई सबैतिर पुर्याइदिनु होला। मैले धेरै दर्शकहरूले गर्नुभएको अनुरोधलाई र आफ्नो पनि चाहनालाई एकमुष्ट रूपमा ल्याएको छु। मलाई विश्वास छ म आफ्नो इमान्दारिता र आफ्नो भिजनका साथ राजनीतिक यात्रामा सफलतापूर्वक अगाडि बढ्न सक्नेछु। यो कस्तो रहन्छ, कुन ढङ्गको रहन्छ, त्यसबारे तपाईँलाई म आउने असार 7 गते 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहबाट बताउनेछु। कृपया यो सन्देश सबैतिर पुर्याइदिनु होला। मैले सन्देश पुर्याउन खोज्दा मेरो फेसबुकमा भएको भिडियो आफै हट्यो, हटाइयो। त्यो कसरी हट्छ, किन हट्छ, मलाई अहिले जानकारी भएन, तर बारम्बार यसरी भिडियो फोटोहरू हट्ने गरेको छ। विशेष गरी जब धेरै दर्शकहरूसँग त्यो जानुपर्ने हुन्छ त्यस्ता भिडियो फोटोहरू हट्ने गरेको मैले पाएको छु। स्वाभाविक हो या अस्वाभाविक हो थाहा छैन, तर मलाई जहाँसम्म मलाई थाहा छ धेरै मान्छेहरूले यो कम्युनिटी गाइडलाइन्स फलो भएन, केही चिज गलत गर्यो भनेर रिपोर्ट गर्दाखेरि यस्ता भिडियोहरू प्राय हट्ने गर्दछन्। त्यसबारेमा पनि म यसको पर्मानेन्ट उपचारका लागि केही कोसिस गर्नेछु। अहिलेलाई मेरो यहाँहरू समक्ष यति बिन्ती छ, कृपया यो सन्देश सबैतिर पुर्याइदिनु होला। म जहाँ जहाँ जो जो हुनुहुन्छ सबैलाई सकेसम्मका साथीभाइहरू, आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरूलाई असार 7 गते भेट्न चाहन्छु र नयाँ अभियानको सुरुवात गर्न चाहन्छु। राष्ट्रिय सभागृह काठमाडौँमा आइदिनु होला, यो सन्देश सबैतिर फैलाइदिनु होला। टेलिभिजन कर्मीका रूपमा सिधा कुरा अहिलेलाई मैले बिट मार्दैछु। आजको श्रृङ्खला मैले बिट मार्ने श्रृङ्खला हो, हेर्ने कोसिस गर्नुहोला। केही कुराहरू त्यहीँ भन्ने कोसिस गर्नेछु, तर धेरै कुराहरू भने असार 7 गते राष्ट्रिय सभागृहमा भेटेर भन्नेछु। नमस्ते दर्शकहरू, तेस्रो पटक।